तपाईको विचारमा रवि लामिछाने कस्तो खालको व्यक्ति हो?
रवि लामिछानेमा कस्तो खालको व्यक्ति जस्तो लाग्छ भने मेरो विचारमा उहाँ एकदम निर्धक्क व्यक्ति हो। किनकि उहाँलाई कुनै कतै पदबाट पनि अनुहार मलिन छैन। उहाँ जेलमा जाँदाखेरि पनि अरू पदका मान्छेहरू भनौँ न ठुला ठुला पदका बुवाहरू भन्छु म उहाँहरूलाई, किनकि भत्ता खाएर बस्ने उमेरमा एउटा के राज्यमा एउटा यो छ कि छैन मलाई पनि सोध्न मन लाग्छ। राज्यमा जस्तै आर्मीमा भन्नुहुन्छ, शिक्षकहरूको दर्जामा भन्नुहुन्छ, उहाँलाई पेन्सनमा निस्किनका लागि 60 वर्ष पुगेपछि निगमन गरिन्छ, त्यस्तै राज्यको पदहरूमा पनि निगमन गर्ने यो परिस्थिति व्यवस्था छ कि छैन होला? किन उहाँहरू अब त्यो बुढेसकाल भत्ता खाने बेलासम्म पनि उहाँहरू लडिरहने, उहाँहरूले तल्लो हामी जनसेवा, हामी 35-40 वर्षका युवाहरूलाई उहाँहरूले दबाबमा पारिरहने हो त अधिकार।
रविले कुनै पनि सहकारी पीडितको पैसा खाएको छैन, बरु काङ्ग्रेस र एमालेको 10 लाख भोट खाइदिएको छ। त्यही पीडितले 84मा यसले हामीलाई सकाउने भयो भनेर उनीहरूले प्रतिशोधपूर्ण तरिकाले यो गरिराखेको छ। यो सबै सारा नेपालीले बुझिराखेको छ, सारा नेपालीहरूले अहिले आवाज उठाइराखेका छन्, रवि निर्दोष छन् भनेर चौतर्फी आवाज बुलन्द भइराखेको छ। त्यसले गर्दा नि उनीहरू झन् अत्तालिएको अवस्था छ र झन् निरङ्कुश तरिकाले झन् यो आन्दोलनलाई दबाउने उनीहरूले दुष्प्रयास गरिरहेका छन्। तर हामी बिल्कुल यो आन्दोलनलाई दबाउन दिँदैनौँ।
उहाँले गल्ती गर्नुभएको छैन, गरे जस्तो लाग्दैन।
हामीलाई लाग्छ छैन। यदि गर्नुभएको भए त उहाँले प्रमाण हुन्थ्यो नि त। यत्रो आज 35 दिन भइसक्यो उहाँलाई हिरासतमा राखेको, आजसम्म एउटा पनि त प्रमाण भेटाउन सक्नुभएको छैन। उहाँलाई खालि एउटा के त यो जालझेल गरिरहेर उहाँलाई थुनी मात्रै रहनुभएको छ नि त। यदि उहाँ साँच्चै नै ऊ हुनुहुन्थ्यो भने, उहाँले साँच्चै नै यदि ठगी प्रकरणमा उहाँ संलग्न हुनुहुन्थ्यो भने यत्रो समयसम्म उहाँलाई किन समाउनु भएन, किन उहाँलाई दोषी देखाउनु भएन त? कुनै पनि ठाउँमा एउटा पनि कागजमा उहाँको नाम त छैन भनेर त हामी प्रत्यक्ष मिडियाकर्मीहरूले हामीलाई बारम्बार सञ्चार मार्फतबाट भनिरहनु भएको छ। त्यही भएर मलाई चाहिँ त्यो लाग्छ।
रवि लामिछाने गल्ती गरेका छैनन्, निर्धक्कका साथ भन्नुहुन्छ।
त्यही लाग्छ। छैन, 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 निर्धक्कका साथ, एकदम निर्धक्कका साथ। तर छानबिन गर्न चाहिँ सकिन्छ, तर त्यस्तो त्यो त यता डुलाउने उता डुलाउने हरेक जिल्लामा लैजाने, जहाँ चाहिँ उहाँको सही पनि छैन, केही पनि छैन, माग फारम नै छैन, माग फारम छ प्रमाण छ भनेर भनेका थिए अब हाम्रा देवर बाबुहरूले। देवर बाबुहरू पनि अहिले मिडियामा आउन पनि छोडिसके, कसैले चाहिँ क्यामेरा तेर्सायो भने भागाभाग छ अहिले, हामीले चाहिँ देखिराखेको छ, उहाँहरूको भागाभाग भइरहेछ।
हस्, धन्यवाद।
त्यसकारण हस्, धन्यवाद।
जहाँ जे भए पनि उहाँले नै भन्नुभयो बाघ खोरमा बसेर स्याल बन्दैन, त्यही हो, हामी पनि त्यही भन्न चाहन्छौँ। किनकि उहाँलाई जतिसुकै जेसुकै गरून् न माथिका पदहरूले जे गर्दा पनि हामीले उहाँलाई जहाँ जसरी पनि साथ दिन हामी छोड्दैनौँ। हामी 15बाट पनि आन्दोलनमा निरन्तर गइरहेका छौँ। थाहा छ अब माथि माथि भनौँ न बुटोल पोखरा आफ्नो आफ्नो परिस्थिति अनुसार सबै सदस्यहरू गइरहनु भएको छ। हामी नारीहरू एकल महिला एकल नारीहरू जान नभ्याए पनि पुरुषहरू गइरहनु भएको छ, साथ दिइरहनु भएको छ। हामीले कहाँ के न्युज आइरहेछ यहाँ बसेर हेरिराखेका छौँ। जसरी हामी हाम्रो सदस्यलाई यहाँ लिएर आउनुहुन्छ नि, हामी पनि त्यसरी नै फेरि यहाँ आउँदा हामी त्यहाँभन्दा पहिलाको भन्दा चुनावमा भन्दा अहिले झन् उत्रिन साथ दिन्छौँ, दिनमा तम तयार छौँ हामी।
तर भन्छन् नि जनताहरू त राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछाने यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन् भन्छन्, हो?
हजुर, जहाँ जुन मान्छेलाई समस्यामा पार्छ नि, जति समस्यामा पार्छ नि त्यति मान्छे उत्रिन पनि सक्छ के। किनकि उहाँलाई समस्या पार्दैमा एकजना समस्या पर्दैमा सबैजना समस्या त परे छैनौँ नि त। हामी त उहाँको लागि त जहाँ जे जसरी पनि स्वास्थ्यमा लागेपछि त एकजना समस्यामा पर्दैमा एकजनालाई प्रतिशोध पार्दैमा अरू जनसभाहरूलाई प्रतिशोध पारेको त छैन नि त उहाँले माथिको पदहरूले। त्यसैले एकजना व्यक्ति हात काटेमा रगत एउटा औँलाबाट आउँछ भने अरू औँलाबाट त आउँदैन त। त्यसरी नै हामी पारे तापनि हामी पछि हट्नेवाला छैनौँ।
तपाईँको विचारमा रवि लामिछाने कस्तो खालको व्यक्ति हो?
हजुर, रवि लामिछानेमा कस्तो खालको व्यक्ति जस्तो लाग्छ भने मेरो विचारमा उहाँ एकदम निर्धक्क व्यक्ति हो। किनकि उहाँलाई कुनै कतै पदबाट पनि अनुहार मलिन छैन। उहाँ जेलमा जाँदाखेरि पनि अरू पदका मान्छेहरू भनौँ न ठुला ठुला पदका बुवाहरू भन्छु म उहाँहरूलाई, किनकि भत्ता खाएर बस्ने उमेरमा एउटा के राज्यमा एउटा यो छ कि छैन मलाई पनि सोध्न मन लाग्छ। राज्यमा जस्तै आर्मीमा भन्नुहुन्छ, शिक्षकहरूको दर्जामा भन्नुहुन्छ, उहाँलाई पेन्सनमा निस्किनका लागि 60 वर्ष पुगेपछि निगमन गरिन्छ, त्यस्तै राज्यको पदहरूमा पनि निगमन गर्ने यो परिस्थिति व्यवस्था छ कि छैन होला?
किन उहाँहरू अब त्यो बुढेसकाल भत्ता खाने बेलासम्म पनि उहाँहरू लडिरहने, उहाँहरूले तलब हामी जनसेवा हामी 35-40 वर्षका युवाहरूलाई उहाँहरूले दबाबमा पारिरहने हो त अधिकार। त्यसैले के भन्छु भने जस्तैसुकै जहाँसुकै लगे पनि उहाँ कति कुनै कुराबाट हामी जसरी गएर जेलमा बस्छौँ नि त्यस्तै तरिकाले आफ्नो इमान्दारितालाई नछोडिकन जनतालाई दुःख नदियोस् भन्ने उनको निर्धक्क के अरे एउटा अनुशासित पदलाई हामी सम्मान गर्न चाहन्छौँ।
हिजो एउटा आवाज सुन्नुभयो होला अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा कान्तिपुरको एउटा एपिसोडमा गएर भन्नुभएको थियो, रवि बाबुलाई जागिर मैले दिएको भन्ने कुरा आएको छ।
हजुर हजुर भन्नुभएको थियो।
केही समय अगाडि हामीसँगै कुराकानी गर्दाखेरि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले भन्नुभएको थियो रवि लामिछानेले गल्ती गरेका छैनन् भनेर रवि लामिछानेको बचाउ पनि गर्नुभएको थियो उहाँले।
होइन, प्रचण्ड मात्रको कुरो होइन, यो त्यो एउटा प्रहरी प्रमुखले पनि त भन्नुभएको छ
के भन्नुभएको छ?
उहाँको कुनै पनि संलग्नता छैन, कुनै पनि उहाँ निर्दोष हुनुहुन्छ भनेर प्रहरी प्रमुखले पनि त भन्नुभएको छ नि।
त्यही प्रमुखलाई अहिले थुन्नु भएको छ होइन र? अहिले पनि त्यही प्रमुख होइन नेपाल प्रहरीको चिफ?
त्यो त सरकारको दबावमा होला नि त, उहाँहरू पनि एकजना जागिरै हो, सरकारको आदेश पालना गर्नुपर्ने होला।
कहिले त पोखरा, कहिले बुटोल, कहिले रूपन्देही पुराहन् भने अब फेरि पुर्याउँदैछन् काठमाडौँतिर पनि। के भन्न चाहनुहुन्छ तपाईँ चितवनको जनताको नाताले?
वास्तवमा मलाई के लाग्छ भने यो राजनीतिक प्रतिशोध नै हो। यो सहकारी पीडित रवि, जीवी, छवि कोही पनि होइन, यो सबै एमाले र काङ्ग्रेसका टाउकेहरू हुन्। आफ्ना टाउकेहरूलाई जोगाउनको लागि कसैलाई चाहिँ बलिको बोको बनाइरहेको छ यो सरकारले। यसको हामी घोर विरोध गर्दछौँ। अहिले र आफ्नो टाउकेहरूको केस डाइभर्ट गर्नको लागि पनि यिनीहरूले यो प्रपञ्च रचेको भन्ने हाम्रो ठाउँमै छ।
रवि लामिछानेले वास्तवमा सहकारीबाट पैसा लिएर अपचन गरेका हुन् र?
बिल्कुलै होइन, कुनै पनि प्रमाण भेटिँदैन।
अनि भेटिँदैन भन्नुहुन्छ तपाईँ, तर अहिले हिरासतमै हुनुहुन्छ त्यही विषयमा लिएर।
त्यही त मैले अघि नै भने, यो प्रतिशोधपूर्ण तरिकाले नै यस्तो गरेको छ यो सरकारले, बिल्कुलै प्रतिशोधपूर्ण छ। मलाई के लाग्छ भने रविले कुनै पनि सहकारी पीडितको पैसा खाएको छैन, बरु काङ्ग्रेस र एमालेको 10 लाख भोट खाइदिएको छ। त्यही पीडले 84मा यसले हामीलाई सकाउने भयो भनेर उनीहरूले प्रतिशोधपूर्ण तरिकाले यो गरिराखेको छ। यो सबै सारा नेपालीले बुझिराखेको छ, सारा नेपालीहरूले अहिले आवाज उठाइराखेका छन्, रवि निर्दोष छन् भनेर चौतर्फी आवाज बुलन्द भइराखेको छ। त्यसले गर्दा नि उनीहरू झन् अत्तालिएको अवस्था छ र झन् निरङ्कुश तरिकाले झन् यो आन्दोलनलाई दबाउने उनीहरूले दुष्प्रयास गरिरहेका छन्। तर हामी बिल्कुल यो आन्दोलनलाई दबाउन दिँदैनौँ, हामी आन्दोलनमा सक्रिय भएर लागिरहेका छौँ।
तपाईँहरू आन्दोलन गर्दै गर्दाखेरि सर्वोच्च अदालत अथवा अदालत भनौँ, जिल्ला अदालतलाई दबाब दिने खालको तपाईँले आन्दोलन गर्नुभएको छ भनेर तपाईँहरूलाई पनि आरोप पनि लाग्छ नि।
होइन, त्यो आरोप सरासर गलत छ। हाम्रो खास कुरो के हो भने यदि सहकारी पीडित के अरे रवि मात्रै हुन् त, यहाँ दर्जनौँ चाहिँ के अरे सहकारी ठगहरूको चाहिँ नाम आइराखेको छ। उनीहरूलाई लुकाउने, उनीहरूलाई बचाउने अनि यो निर्दोष मान्छेलाई चाहिँ सहकारी ठग भनेर एउटा आफ्ना टाउकेलाई बचाउने केस डाइभर्टको लागि नै यति गरिएको भन्ने कुरा प्रष्टै छ।
उता कुलमानलाई पनि हटाउँदैछन् भन्ने कुरा आएको छ फेरि।
होइन, अब यो तानाशाहहरूले गर्ने नै यस्तै हो। उनीहरूले जो राम्रो मान्छेलाई उनीहरूले देखिसक्दैनन्, जनताको पक्षमा काम गर्ने मान्छेहरूलाई उनीहरूले देखिसक्दैनन्। यो उनीहरूको स्वरूप नै यस्तै हो।
तपाईँलाई थाहा पनि पाइसक्नु होला, 7 गते उहाँहरूले शक्ति प्रदर्शन गर्दैछन् काठमाडौँमा एमाले।
अब यो एउटा यो द्वैत चरित्र देखिया छ के, सरकारमा बसेको मान्छेले कहीँ आन्दोलन गर्छ, आन्दोलन त प्रतिपक्षले गर्ने हो नि त। यो द्वैत चरित्र होइन र सरकारको के एजेन्डाका लागि उहाँले आन्दोलन गर्ने, के का लागि आन्दोलन? यो सबै नौटङ्कीमा त केही पनि होइन। यो
देशमा अराजक फैलियो अरे, त्यसको विरुद्धमा आन्दोलन हो अरे।
अराजक त उनीहरूले फैलाएको हो र काङ्ग्रेस एमाले फैलाएको होइन। चाहिँ 46 सालदेखि अहिलेसम्म के गरे यिनीहरूले? भएका उद्योग धन्दा सब बेचेर खाए। युवालाई जुन एउटा चाहिँ देशमा काम गर्ने जुझारु युवालाई उनीहरूले सब विदेश लखेटिराखेको अवस्था छ। अनि अराजक आफू फैलाउने अनि दोष अरूलाई थुपारेर के बच्न सकिन्छ?
भनेपछि रवि लामिछाने एकदम निर्दोष छन्।
उहाँ अहिलेसम्मको अवस्था अनुसार के अरे संसदीय छानबिन समितिको रिपोर्ट हेर्दा पनि अब यो त मैले भन्नुभन्दा पनि संसदीय छानबिन समितिको अध्यक्ष सूर्य थापाले नै प्रश्न भन्नुभएको छ त, रविको कुनै पनि कहीँ कतै सिग्नेचर पनि छैन, उहाँको संलग्नता भेटिएन भनेर उहाँ आफै बोल्नु भएको छ त।
दाइ नमस्ते, शुभ नाम?
नमस्कार, शुभ नाम अगन्धर कणेल भरत।
यतिखेर तपाईँहरू भरतपुर 15 को एउटा आन्दोलनमा हुनुहुन्छ होइन, रवि लामिछाने न्यायको लागि आन्दोलन गरिराख्नु भएको छ।
हजुर, हो, हजुर।
सभापति बचाउनको लागि तपाईँले आन्दोलन गरेको सहकारी ठगी होइन सभापतिज्यू?
सभापति बचाउनको लागि भन्दा सहकारीको जुन पैसा फसियो त्यसको लागि सहकारी उयो रवि लामिछानेलाई निर्दोष व्यक्तिलाई आफ्नो भ्रष्टाचार जोगाउनको लागि उहाँलाई लगेर थुनेको गर्दा दुइटैको लागि हो।
भनेपछि रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा यतिखेर कास्की जिल्ला प्रहरीको हिरासतमा हुनुहुन्छ।
हिरासतमा हुनुहुन्छ। तर उनीहरूले
यो राजनीतिक प्रतिशोधको आधारले उहाँलाई थुनामा गरेको भन्छन् जनता, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
त्यो सयका सय हो, राजनीतिको आफ्नो भ्रष्टाचार लुकाउनको लागि रविलाई लगेर थुनेको। त्यहाँ आफ्नो भ्रष्टाचार लुकाउन अब यसले हामीलाई खोरमा हाल्ने भयो भनेर उसलाई पहिला उनीहरूले राजनीति हिसाब किताबमा चलाखी गरेको।
आफ्नो भ्रष्टाचार लुकाउनको लागि। तर त्यही बासँग हिजो मिलेर गृहमन्त्री पनि त बनेका हुन् नि त रवि लामिछाने त।
गृहमन्त्री त बने, तर गृहमन्त्री बन्दा पनि उनीहरूले यो राजनीति चालखेलले लगेर बनाएका हुन्। यसलाई यसो गर्ने अनि यसरी फसाउने भन्ने उनीहरूको राजनीति हो नि त। राजनीति त घुमाएर जेल हालेनन् अहिले, त्यस्तै गर्नको लागि हो। अब उनीहरूले गल्ती गर्नाले यहाँसम्म आएको भन्ने कुरो बुझेनन्। एउटा कुरो उसलाई तपाईँले अघि भन्नुभयो जाहिर दिएको रविलाई भने, जाहिर दिएर यो यहाँसम्मको व्यक्ति हो भन्ने थाहा पाएको भए उ बेला ओलीले जाहिर दिने थिएन। उ बेला उसलाई त यो पत्तो भएन, आफ्ना गल्तीहरू यसरी यसले कोट्याउँछ भन्ने, यसले बाहिर ल्याउँछ भन्ने थाहा नि भएन, त्यस कारणले दिएको। अहिले आएर उसले चाहिँ जनताको लागि राम्रो काम गर्दाखेरि नराम्रो गर्नेलाई ऊ भयो, फेरि परेको।
हस्, धन्यवाद। उहाँले गल्ती गर्नुभएको छैन, गरे जस्तो लाग्दैन?
हामीलाई लाग्छ छैन। यदि गर्नुभएको भए त उहाँले प्रमाण हुन्थ्यो नि त। यत्रो आज 35 दिन भइसक्यो उहाँलाई हिरासतमा राखेको, आजसम्म एउटा पनि त प्रमाण भेटाउन सक्नुभएको छैन। उहाँलाई खालि एउटा के त यो जालझेल गरिरहेर उहाँलाई थुनी मात्रै रहनुभएको छ नि त। यदि उहाँ साँच्चै नै ऊ हुनुहुन्थ्यो भने, उहाँले साँच्चै नै यदि ठगी प्रकरणमा उहाँ संलग्न हुनुहुन्थ्यो भने यत्रो समयसम्म उहाँलाई किन समाउनु भएन, किन उहाँलाई दोषी देखाउनु भएन त? कुनै पनि ठाउँमा एउटा पनि कागजमा उहाँको नाम त छैन भनेर त हामी प्रत्यक्ष मिडियाकर्मीहरूले हामीलाई बारम्बार सञ्चार मार्फतबाट भनिरहनु भएको छ। त्यही भएर मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि रवि लामिछाने गल्ती गरेका छैनन्, उहाँलाई निस्वार्थ रिहाईको माग, जोरदार माग गर्नु चाहनुहुन्छ यहाँले।
एकदम एकदम हजुर हो।
उहाँलाई फेरि अब पोखराबाट फेरि घुमाउनको लागि काठमाडौँ पनि लाँदैछन् भन्छन्
उहाँले हो भन्नुभयो, उहाँले जति हिजो पोखरामा लानुभयो, हिजो कति जनसागर उर्लिएको थियो, भोलि काठमाडौँ लानुहुन्छ त्यति नै हुन्छौँ हामी होइन। त्योभन्दा डबल त्रिबल गरेर हामी कि उहाँको झन् हाम्रो उहाँको यो देशै घन्टीमय बनाउनको लागि उहाँले 77वटा जिल्ला घुमाए पनि उहाँको यो उनै घन्टीमय बन्छ झन् 84सम्म एकदम घन्टीमय बन्छ हाम्रो यो रास्वपा पार्टी अब।
84सम्म। हस्, धन्यवाद।
हस्, thank you.
तपाईँहरू यतिखेर आन्दोलनमा हुनुहुन्छ रवि लामिछानेको रिहाईको माग राखेर, तर सहकारी पीडितहरूको एउटा आरोप छ नि तपाईँहरूमाथि, राजसभाका कार्यकर्ता आएर हाम्रो पोखरामा, हाम्रो घर घरमा, हाम्रो सहकारीका जुन दुखी पीडित भएका व्यक्तिहरू घर घरमा आएर उहाँहरूले आवाज गरिरहनु भएको छ, झन् थप पीडा दिइराख्नु भएको छ भन्छन् क्या। हो, पीडा दिइराख्नु भएको छ तपाईँले हो?
पीडा दिएको छैन। हामीले त सहकारी पीडितहरूको न्यायमा पनि यो आन्दोलन छ, हाम्रो आन्दोलन रविको लागि मात्रै नभइकन सहकारी जो जसले ठगेका छन् ती ठगेकाहरूबाट असुल उपर हुनुपर्छ र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज छ।
तपाईँहरूको यो आन्दोलन रवि लामिछाने रिहाईको माग राखेर गरेको आन्दोलन हो कि सहकारी पीडितले पैसा पाउनुपर्छ भनेर गरिएको आन्दोलन हो? के हो, दुईमा एक भनिदिनुहोस् त।
यो मुख्यतः सहकारी पीडितले आफ्नो गुमेको पैसा पाउनु पर्यो। दोस्रो रविले पनि न्याय पाउनुपर्छ। कसरी भन्दाखेरि अब रवि जत्तिकै भनौँ न, रवि भन्दा पनि धेरै धेरै चाहिँ जुन भ्रष्टाचार गर्ने अथवा सहकारी ठगहरूलाई चाहिँ बाहिरै राखिएको छ। अस्ति धनराज गुरुङलाई नै 5 घन्टा बयान लियो भन्यो, तर उहाँलाई कुनै समातिएन, केही गरिएन, सिआइबीले घरमै गएर 5 घन्टा बयान लियो भनेको छ। अब त्यही किसिमको केस होला त्यो।
गृहमन्त्री त उहाँको आफ्नै छ त, अनि कसरी उहाँ कारबाही गर्नुहुन्छ?
त्यही भने नि त, यो प्रतिशोधपूर्ण चाहिँ यो अन्याय गरेको छ, प्रतिशोधपूर्ण गरेको छ। जब सरकार ढल्यो, प्रचण्डको सरकार जब ढल्यो असार 15 गते, त्यहाँदेखि नै अब जुन त्यो बेचन झालाई समाउँदाखेरि नै अनि त्यसपछि ल अब आर्जु पनि समाइने, अनि त्यसपछि अन्य पनि समाइने भन्ने चाहिँ जुन चाहिँ भयो, गिरिबन्धु टी स्टेटका कुराहरू आए, त्यसपछि नै यो काङ्ग्रेस र एमालेमा ठुलो खैला बैला गएर उनीहरूले रातारात यो चाहिँ कुनै एउटा चाहिँ व्यवसायको घरमा बसेर निर्माण भएको सरकार भएको कारणले गर्दाखेरि यसले प्रतिशोधपूर्ण एउटा चाहिँ व्यवहार गरिराखेको छ। अब कोही भागी जाने अथवा चाहिँ आफ्नो के अरे प्रमाणहरू नष्ट गर्ने विभिन्न कारणहरू चाहिँ त्यसमा चाहिँ त्यो समातेर हिरासतमा राख्नुको कारण चाहिँ हामीले चाहिँ कानुनविदहरूले भनेको पनि हामीले सुनियो, बुझ्यो र उहाँलाई त्यसरी समातेर अनुसन्धान गर्न पाइन्छ, गर्न नपाइने भनेको हामीले भनेका छैनौँ। अनुसन्धान गर्नुहोस्, तर अन्यायपूर्ण तरिकाले चाहिँ नगर्नुहोस्। हिरासतमा राख्ने, यातना दिने, होइन, पीडित बनाउने र आफ्ना मान्छेहरूलाई चाहिँ सधैँ जोगाइराख्ने। 88 अर्बको कुरो छ, त्यो 40वटा सहकारी संस्थाको मात्रै होइन, यहाँ धेरै सहकारी 300वटा सहकारी संस्थाभन्दा बढी चाहिँ गइरहेछन्।
यहाँ त के भयो कि यस्तो यहाँ त के आवाज आएको छ भने रवि लामिछाने देशभरिका सहकारी जति पनि डुबेका छन् तिनी रवि लामिछानेले पैसा खाएको भनी छ यहाँ त भान त।
त्यो एकदम हुइया त्यो सहकारी ठगको एउटा ट्याग लगाइदिन पाएदेखि अनि यो डुबेकाहरूलाई पैसा फिर्ता दिन नपर्ने, अनि त्यही रवि हो तिमीहरूको सहकारीको पैसा खाने त्यही हो भनेर उनीहरूले चाहिँ एउटा ब्लेम लगाउने त्यो हो। त्यो 1% पनि त्यो जुन 65 करोड त्यसमा गएको भनेको छ गोर्खा मिडियामा, त्यो 65 करोड कति पर्सेन्ट हुन्छ, पर्सेन्टको हिसाबले गर्ने हो भने 2 अरब 3 अरब चाहिँ अरबको खर्बको कुरा चाहिँ छ यहाँ।
हजुर हजुर
88 अर्बको कुरो त त्यो प्रतिवेदन नै औँल्याएको कुरो छ।
भन्नु न,
88 अर्ब मध्येमा 65 करोड त्यहाँ गएको छ, त्यो पनि रविको आफ्नो कार्यकालमा चाहिँ कति गएको छ, 5-6 करोडभन्दा गएको छैन उहाँको कार्यकालमा।
म फोन गर्छु एकछिन।
अनि त्यो उहाँलाई समातेर अनि अरूलाई चाहिँ त्यो चाहिँ देखाइदिने, सोझा सादा जनतालाई चाहिँ ल रवि हो सहकारी ठग भनेर अरूलाई देखाइदिने र उनीहरू आफू चोखिने भन्दा त्यो अर्को दोस्रो विकल्प नै होइन। त्यही छ, छैन छैन छैन, निर्धक्कका साथ, एकदम निर्धक्कका साथ।
भनेपछि रवि लामिछानेले गल्ती गरेका छैनन्, निर्धक्कका साथ भन्नुहुन्छ।
तर छानबिन गर्न चाहिँ सकिन्छ, तर त्यस्तो त्यो त यता डुलाउने उता डुलाउने हरेक जिल्लामा लैजाने, जहाँ चाहिँ उहाँको सही पनि छैन, केही पनि छैन, माग फारम नै छैन। माग फारम छ, प्रमाण छ भनेर भनेको थिएँ अब हाम्रा देवर बाबुहरूले। देवर बाबुहरू पनि अहिले मिडियामा आउन पनि छोडिसके, कसैले चाहिँ क्यामेरा तेर्सायो भने भागाभाग छ अहिले, हामीले चाहिँ देखिराखेको छ, उहाँहरूको भागाभाग भइरहेछ।
हस्, धन्यवाद।
त्यसकारण हस्, धन्यवाद।
हामी त एउटा शान्तिपूर्ण जो हाम्रो विधान अनुसार शान्तिपूर्ण, कसैलाई दुःख नदिइकन, खुलो रगत नबगाइकन एउटा सत्यको पक्षमा हामी आन्दोलनमा छौँ। किनभने हामीले अहिलेसम्म छानबिनका समितिबाट, पत्रकार मित्र साथीहरूबाट, युट्युब च्यानल, सामाजिक सञ्जालबाट जति पनि हामीहरूले चाहिँ सूचना लिइराखेका छौँ त्यसमा रविको कहीँ पनि संलग्नता, दोषीमा कहीँ पनि संलग्नता छैन। यो सरकारले सिर्फ प्रतिशोधपूर्ण भावनामा मात्रै रविलाई चाहिँ थुनामा राखेको छ भन्ने हाम्रो ठम्याइ हो। त्यसमा के छ, किन प्रतिशोध भनेर भन्न पनि सक्नुहुन्छ तपाईँले। प्रतिशोध किन भन्दा छानबिन समितिले 15-20 जना मान्छेलाई दोषी ठहराइसकेपछि तिनी 15-20 जना मान्छेलाई बयान पनि लिनु नपर्ने र रविको बिल्कुल निष्पक्ष भइसकेपछि त्यसलाई जब दोषी कहीँ नठहरिएपछि उसलाई थुनामै राखेर राख्नुपर्ने, बाहिर राखेर जो लिन सकिने बयानहरू बाहिर राखेर चाहिँ त्यसको त्यो दोषीमा जो चाहिँ हाम्रो चाहिँ सहकारी पीडितहरू छन् तिनमा हामीले झन् अझ सहज तरिकाले तिनीहरूको न्यायको लागि, सहकारी पीडितको न्यायको लागि अझ रविले नै सघाउँछु मैले भन्ने मान्छेलाई लगेर प्रतिशोधपूर्ण लगेर जेलमा राखिरहेछन्। हाम्रो त्यही उसको लागि हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनमा छौँ र हामी सत्यको पक्षमा चितवनवासी होइन, मैले भन्छु तपाईँको मिडिया मार्फत पुरै देशभरिबाट आम जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबै उठ्नुपर्छ। किनभने मौका यही नै हो। किनभने हामी परिवर्तन त चाहन्छौँ, तर परिवर्तन चाहन्छौँ त घरबाट बाहिर निक्लिँदैनौँ।
र सत्यलाई हामीले जान्न सक्दैनौँ, सत्यलाई जान्ने चाहना राख्दैनौँ भने हामी परिवर्तन घरबाट सम्भव छैन। हामी सत्यको पक्षमा रोडमा आउनुपर्छ कि अथवा सरकारलाई घेर्नुपर्छ कि अब के गर्नुपर्छ, आम जनसमुदायबाट त्यो अपेक्षा राख्दछु।
हस्, धन्यवाद।